नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले त्रि. वि. सेवा आयोग तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि त्रिभुवन विश्वविद्यालय स्वायत्तता सम्बन्धी नियम 2062बाट महत्त्वपूर्ण विषयगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। धेरै साथीहरूले कमेन्टमा म्याम एमसीक्यू मात्र होइन विषयगत प्रश्न उत्तर पनि लिएर आउनु पर्यो भनेर भन्नुभएको थियो। त्यही भएर आज हामीले त्रिभुवन विश्वविद्यालय स्वायत्तता सम्बन्धी नियम 2062बाट महत्त्वपूर्ण विषयगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको पहिलो प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालय स्वायत्तता सम्बन्धी नियम 2062को उद्देश्य, प्रमुख प्रावधानहरू र कार्यान्वयन प्रणालीको व्याख्या गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यो प्रश्न 10 मार्क्समा सोध्ने प्रश्न हो। त्रिभुवन विश्वविद्यालय स्वायत्तता सम्बन्धी नियम 2062 स्वायत्तता प्राप्त क्याम्पसहरूको शैक्षिक, प्रशासनिक र आर्थिक अधिकारलाई सुनिश्चित गर्न बनाइएको नियम हो। यसको उद्देश्य विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूलाई संस्थागत गुणस्तरीय शिक्षाको प्रवर्धन, प्रभावकारी प्रशासन र उत्तरदायित्व सहितको प्रणाली विकास गर्नु रहेको छ। अब यसका प्रमुख उद्देश्यहरू के के रहेका छन् त अब हेर्दैछौँ। शैक्षिक गुणस्तर अभिवृद्धि गर्न क्याम्पसले आफ्नो आवश्यकता र स्थानीय सन्दर्भ अनुसार शैक्षिक कार्यक्रम सञ्चालन गरी गुणस्तरीय शिक्षा दिन सक्ने व्यवस्था मिलाउनु, प्रशासनिक स्वतन्त्रता कायम गर्नु, क्याम्पसलाई आन्तरिक नीति, योजना र जनशक्ति व्यवस्थापनमा स्वायत्त बनाउने व्यवस्था गर्नु। 3मा रहेको छ आर्थिक स्वावलम्बनको प्रवर्धन गर्नु। क्याम्पसले आफ्नै स्रोत र साधनबाट आय आर्जन गरी आत्मनिर्भर बन्न सक्ने वातावरण तयार गर्नु। त्यस्तै गरी 4मा रहेको छ स्थानीय आवश्यकता अनुसार शिक्षाको पहुँच विस्तार गर्नु। स्थानीय समुदायको आवश्यकता अनुसार पाठ्यक्रम, तालिम र कार्यक्रम सञ्चालन गर्ने स्वतन्त्रता प्रदान गर्नु। उत्तरदायी र पारदर्शिता प्रवर्धन गर्नु। हरेक काममा जवाबदेही र पारदर्शी प्रणाली विकास गरी सेवा उपयोगकर्ताको विश्वास बढाउनु। अर्को रहेको छ शिक्षण शिक्षा प्रणालीमा नव प्रवर्धन ल्याउनु। नवीनतम प्रविधि, विचार र अभ्यासहरू लागू गर्न स्वतन्त्रता प्रदान गर्नु। दिगो विकासका आधार तयार गर्नु। दीर्घकालीन रूपमा प्रभावकारी सञ्चालनका लागि रणनीतिक योजना र स्रोत व्यवस्थापन सुनिश्चित गर्नु। क्याम्पस व्यवस्थापनमा समुदायको सहभागिता बढाउनु। समुदायको सक्रिय सहयोग र सहकार्यद्वारा क्याम्पस विकासमा सामूहिक उत्तरदायित्व बढाउनु। कर्मचारी तथा शिक्षकको कार्यक्षमता अभिवृद्धि गर्नु। स्वायत्तता व्यवस्थाबाट तालिम सुविधा र प्रेरणात्मक वातावरण सिर्जना गरी कार्यक्षमता बढाउनु। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप क्याम्पस विकास गर्नु। अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त गर्न आवश्यक सुधारका कार्यक्रम सञ्चालन गर्ने वातावरण तयार गर्नु रहेका छन् यसका प्रमुख उद्देश्यहरू। अब यसका प्रमुख प्रावधानहरू हेर्दैछौँ साथीहरू हामीहरू। स्वायत्तता दिने प्रक्रिया कार्यकारी परिषदको निर्णयमा आधारित भएर क्याम्पसलाई स्वायत्त घोषित गरिन्छ। स्वायत्तता प्राप्त गर्न क्याम्पसले आवश्यक पूर्वाधार, स्रोत र क्षमताको आधारमा प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था रहेको छ। 2मा रहेको छ सञ्चालक समिति गठन। क्याम्पस प्रमुखको संयोजकत्वमा सञ्चालक समिति गठन हुन्छ। समितिमा शिक्षक, कर्मचारी, स्थानीय प्रतिनिधि, पूर्व विद्यार्थी तथा समुदायका प्रतिनिधिहरूको सहभागिता रहने व्यवस्था रहेको छ। अर्को रहेको छ क्याम्पस प्रमुखको भूमिका। स्वायत्त क्याम्पस प्रमुख कार्यकारी प्रमुखको रूपमा रहनेछन्। प्रमुखले नीति निर्माण, बजेट व्यवस्थापन, दरबन्दी सिफारिस र प्रतिवेदन पेश गर्ने काम गर्दछ। शैक्षिक कार्यक्रम सञ्चालन अधिकार। क्याम्पसले विश्वविद्यालयको ढाँचा अनुसार पाठ्यक्रम तथा शैक्षिक कार्यक्रम सञ्चालन गर्न सक्नेछ। शैक्षिक तालिका बनाउने र कक्षा सञ्चालनको व्यवस्थापन क्याम्पस आफैले गर्नेछ। अर्को रहेको छ शुल्क निर्धारण अधिकार। स्वायत्त क्याम्पसले सेवाका लागि स्थानीय परिस्थिति र आवश्यकता हेरी शुल्क दर निर्धारण गर्न सक्नेछ।
शुल्क निर्धारण सञ्चालक समितिबाट अनुमोदन गरिनु पर्नेछ। त्यस्तै गरी अर्को रहेको छ मानव संसाधन व्यवस्थापन। क्याम्पसले आवश्यक जनशक्ति छनौट, पदपूर्ति, सेवा करार र तलब निर्धारण गर्न सक्नेछ। यहाँ टाइपिङ गर्दा थोरै मिस्टेक भएछ साथीहरू। यो आ लेखिएको ठाउँमा चाहिँ त्रिवि सेवा आयोगको मार्गदर्शन अनुसार परीक्षाको व्यवस्था गर्न सकिनेछ। आर्थिक सञ्चालन र लेखा परीक्षण। आन्तरिक लेखा प्रणाली सञ्चालन गरी वार्षिक लेखा परीक्षण गरिनेछ। आय र व्ययको पारदर्शिता कायम राख्नु पर्दछ। आर्थिक प्रतिवेदन कार्यकारी परिषदमा पेश गर्नु पर्दछ। त्यस्तै गरी अर्को रहेको छ आय स्रोत विकास। क्याम्पसले आफ्नो स्रोत जस्तै जग्गा, भवन सेवालाई प्रयोग गरी आम्दानी गर्न सक्नेछ। साझेदारी परियोजना, अनुदान वा सेमिनार मार्फत अतिरिक्त आय आर्जन गर्न सक्ने व्यवस्था रहेको छ। साथै हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने एकपटक सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। 9मा रहेको छ प्रतिवेदन र अनुगमन। हरेक शैक्षिक तथा आर्थिक वर्षको अन्त्यमा क्याम्पसले प्रतिवेदन तयार गरी विश्वविद्यालयमा बुझाउनु पर्नेछ। विश्वविद्यालयले अनुगमन तथा मूल्याङ्कनको व्यवस्था मिलाउनेछ। र अब हामी कार्यान्वयन प्रणाली हेर्न गइरहेका छौँ। 1मा रहेको छ कार्यकारी परिषद मार्फत निर्णय प्रक्रिया। विश्वविद्यालयको कार्यकारी परिषदले स्वायत्तता सम्बन्धी नीति तथा निर्णयहरू गर्नेछ। स्वायत्तता दिनुपर्ने क्याम्पसहरू पहिचान गरी आवश्यक निर्णय गरी कार्यान्वयन गर्ने व्यवस्था रहेको छ। 2मा रहेको छ स्वीकृत कार्ययोजना अनुसार सञ्चालन। प्रत्येक स्वायत्त क्याम्पसले आफू अनुकूल कार्ययोजना बनाउनेछ। उक्त कार्ययोजनामा शैक्षिक, आर्थिक र प्रशासनिक कार्यक्रमहरूको स्पष्ट विवरण हुनुपर्नेछ। संरचनागत व्यवस्था तयार पार्ने। क्याम्पसमा स्वायत्तता लागू गर्नका लागि सञ्चालक समिति, उपसमितिहरू, लेखा समितिहरू आदि गठन गर्ने गरिन्छ। क्याम्पसको आन्तरिक संरचना पुनः व्यवस्थित पनि गर्नुपर्ने व्यवस्था रहेको छ। अर्को रहेको छ सूचना प्रणालीको विकास। लेखा, शैक्षिक प्रगति, प्रशासनिक निर्णय आदि अभिलेखीकरण गर्न सूचना प्रणाली प्रयोग गरिन्छ। क्याम्पसले आफ्ना गतिविधिहरू नियमित रूपमा अद्यावधिक गर्नुपर्ने व्यवस्था रहेको छ। मानव स्रोत व्यवस्थापन। क्याम्पसलाई आवश्यक शिक्षक कर्मचारीको दरबन्दी तय गरी सेवा, करार, स्थायी पदपूर्ति गर्न सक्नेछ। सेवा, तलब, तालिम, अनुशासन आदिको स्पष्ट नीति लागू गरिनेछ। 6मा रहेको छ वित्तीय प्रणालीको कार्यान्वयन। क्याम्पसले आफ्नै बजेट बनाउने, स्रोत परिचालन गर्ने र खर्च व्यवस्थापन गर्ने कार्य गर्दछ। आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण र आर्थिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था हुन्छ। अर्को रहेको छ नियमित अनुगमन र मूल्याङ्कन। त्रिभुवन विश्वविद्यालय केन्द्रबाट अनुगमन टोलीले क्याम्पसको कामकाज निरीक्षण गर्दछ। शैक्षिक तथा आर्थिक प्रगति मूल्याङ्कन गरिन्छ। कमजोरी सुधारका लागि सुझाव र निर्देशन पनि दिने कार्य गरिन्छ। समाज तथा सरकारवालासँग सहकार्य। स्वायत्त क्याम्पसले स्थानीय सरकार, उद्योग संस्थाहरू तथा समुदायसँग सहकार्य गरेर शिक्षण कार्यक्रम सञ्चालन गर्न सक्दछ। पारदर्शिता कायम राख्न समाज सामु प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ। प्रोत्साहन र दण्ड प्रणाली। कार्यकुशलता अनुसार प्रोत्साहन र अपारदर्शिता वा नियम उल्लङ्घन गरेको खण्डमा दण्डको व्यवस्था गरिन्छ। अनुशासनहीनता र आर्थिक अनियमितता भएमा कारबाहीको प्रक्रिया तय गरिनेछ। त्यस्तै गरी साथीहरू, लङ क्वेसन, सर्ट क्वेसनको एन्सर लेख्दा निष्कर्ष अनिवार्य रूपमा लेख्नुपर्नेछ। अब हामी निष्कर्ष हेर्दैछौँ। स्वायत्तता सम्बन्धी नियम 2062 त्रिभुवन विश्वविद्यालयलाई आधुनिक र उत्तरदायी शिक्षण संस्था बनाउन महत्त्वपूर्ण आधार हो। यसले क्याम्पसहरूको सशक्तिकरण मार्फत शैक्षिक गुणस्तर, आर्थिक पारदर्शिता र प्रशासनिक दक्षता अभिवृद्धि गर्ने अपेक्षा राखेको छ भनेर हजुरहरूले छोटो रूपमा निष्कर्ष पनि लेख्ने गर्नुपर्छ। अर्को रहेको छ 2 नम्बरको प्रश्न, स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस सञ्चालक समितिको गठन र यसका काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भनेर प्रश्न रहेको छ। क्याम्पसको आर्थिक स्थिति, प्राङ्गिक क्षमता तथा संस्थागत क्षमतालाई आधार बनाई कुनै क्याम्पसले स्वायत्तता प्राप्त गर्न नियम 55 बमोजिम अनुरोध गरेमा कार्यकारी परिषदले त्यस्तो क्याम्पसलाई स्वायत्तता सम्बन्धी नियम 2062 अन्तर्गत सञ्चालन गर्न स्वीकृति प्रदान गर्न सक्नेछ। यहाँ 65 भएछ साथीहरू, त 62 हो। सञ्चालक समितिको गठन तल प्रस्तुत गरिएको छ। कार्यकारी परिषदबाट नियुक्त व्यक्ति अध्यक्ष रहनेछ। त्यस्तै गरी क्याम्पसका विभागीय प्रमुखहरूमध्येबाट 3 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै गरी बुद्धिजीवी शिक्षाप्रेमी मध्येबाट पदेन सदस्यहरूले गठन गरेको सर्च कमिटीबाट सिफारिस व्यक्ति मध्येबाट सञ्चालक समितिले मनोनयन गरेका 2 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै गरी अर्को रहेको छ समाजसेवी, उद्योगपति, व्यापारी, रोजगारदाता र चन्दादाता मध्येबाट सञ्चालक समितिले मनोनयन गरेका 2 जना सदस्य रहने व्यवस्था छ। क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको अभिभावक मध्येबाट पदेन सदस्यहरूले गठन गरेको कमिटीबाट 2 जना सदस्य रहने व्यवस्था पनि रहेको छ। त्यस्तै गरी क्याम्पस नगरपालिकामा भए सम्बन्धित नगरपालिकाका वडा प्रमुख वा निजले तोकेको व्यक्ति एकजना सदस्य रहने व्यवस्था रहेको छ। उपकुलपतिबाट मनोनित त्रिभुवन विश्वविद्यालयको शिक्षक प्रतिनिधि एकजना सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै गरी उपत्यका भित्रको हकमा नेपाल सरकार शिक्षा मन्त्रालयको कम्तीमा उपसचिव सरहको प्रतिनिधि एकजना र उपत्यका बाहिरको क्याम्पसको हकमा सम्बन्धित जिल्लाका जिल्ला शिक्षा अधिकारी एकजना सदस्य रहने व्यवस्था पनि रहेको छ। अब त्रिभुवन विश्वविद्यालय अनुदान आयोगबाट प्रतिनिधि एकजना सदस्य रहने व्यवस्था रहेको छ। विद्यार्थीहरूमध्येबाट स्वयम्भू सभापति एकजना सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ एकाइ समितिको सभापति एकजना सदस्य रहने व्यवस्था रहेको छ। त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ क्याम्पस एकाइ समितिको सभापति एकजना सदस्य रहने व्यवस्था रहेको छ। क्याम्पसको लेखा प्रमुख र प्रशासन प्रमुखको रूपमा कार्यरत 2 जना सदस्यहरू पनि सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै गरी एकल क्याम्पसको हकमा सम्बन्धित डिन कार्यालयका प्रतिनिधि एकजना, बहुमुखी क्याम्पसको हकमा शिक्षा अध्यक्षले बोलाएको दिनहरूको बैठकबाट मनोनयन भएको एकजना सदस्य रहने व्यवस्था छ। त्यस्तै गरी सम्बन्धित क्याम्पसमा सेवारत शिक्षकहरूबाट 2 जना सदस्य रहने व्यवस्था छ र क्याम्पस प्रमुख सदस्य सचिव रहने व्यवस्था पनि रहेको छ। नोट हेर्न सक्नुहुनेछ, सञ्चालक समितिका अध्यक्ष र मनोनयन भएका सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ, तर विद्यार्थी प्रतिनिधिहरूको पदावधि 2 वर्षको मात्र हुनेछ। सञ्चालक समितिको बैठकको गणपूरक सङ्ख्या कुल सदस्य सङ्ख्याको 50% हुने व्यवस्था रहेको छ। साथै सञ्चालक समितिको बैठक वर्षमा 3 पटक र आवश्यकता अनुसार सोभन्दा बढी पनि बस्न सकिने व्यवस्था रहेको छ। यो चाहिँ एमसिक्यूहरूवाला क्वेसन हो, हजुरहरूले याद गर्नुहोला। त्यस्तै गरी अब हामी क्याम्पस सञ्चालक समितिको काम, कर्तव्य र अधिकारहरू हेर्दैछौँ। क्याम्पसको विकास, विस्तार र सुदृढीकरणका लागि नीति निर्धारण गर्ने, क्याम्पसको दीर्घकालीन योजना स्वीकृत गर्ने, एकमुष्ट अनुदान माग गर्ने, क्याम्पसको वार्षिक बजेट र कार्यक्रम स्वीकृत गर्ने र जानकारी त्रिभुवन विश्वविद्यालयलाई दिने, स्वदेशी तथा विदेशी विश्वविद्यालय वा शैक्षिक संस्थासँग सम्बन्ध कायम गर्ने र नीति नियम बनाउने, सभा तथा प्राङ्गिक परिषदले गरेका निर्णयहरूको कार्यान्वयन गर्ने गराउने, आवश्यकता अनुसार समितिहरूको गठन गर्ने, शिक्षक, कर्मचारी र विद्यार्थीहरूको आचार संहिता तोक्ने, ऐन र नियमको परिधिभित्र रही क्याम्पस सञ्चालन गर्न आवश्यक कार्य प्रणाली पारित गर्ने र तोकिए बमोजिम अन्य कार्य गर्ने। यसमा अन्य पनि काम कर्तव्य अधिकारहरू रहेको छ। मैले चाहिँ विशेष विशेष काम कर्तव्यहरू यहाँ उल्लेख गरिएको छु, हजुरहरूले अरू पनि हेर्न सक्नुहुनेछ। अब यसको निष्कर्ष चाहिँ कसरी लेख्न सक्नुहुन्छ भने सञ्चालक समिति स्वायत्त क्याम्पसको मुख्य नीति निर्माण तथा व्यवस्थापक निकाय हो। यसको माध्यमबाट क्याम्पसले शैक्षिक स्वतन्त्रता, प्रशासनिक र आर्थिक पारदर्शिता कायम गर्न सक्दछ। समितिको नीतिगत निर्णयद्वारा क्याम्पसको समग्र विकासमा मार्गदर्शन गर्ने गर्दछ भनेर छोटो रूपमा निष्कर्ष लेख्नुहोला। त्यस्तै गरी अब अर्को प्रश्न हेर्दैछौँ हामीहरूले। स्वायत्तता प्राप्त आङ्गिक क्याम्पस कार्य समितिको गठन उल्लेख गर्नुहोस् भनेर यो 5 मार्क्समा सोध्न सक्ने प्रश्न हो साथीहरू। यसको छोटो परिभाषा हेर्नुहोस्। क्याम्पसको दैनिक कार्य सञ्चालन गर्न कार्यकारी निकायको रूपमा काम गर्न क्याम्पसमा यस कार्यकारी समिति रहने व्यवस्था रहेको छ, जसको गठन तल प्रस्तुत गरेको छ। क्याम्पस प्रमुख अध्यक्ष हुने व्यवस्था रहेको छ। विभागीय प्रमुखहरू मध्येबाट सञ्चालक समितिका अध्यक्षले मनोनयन गरेका एकजना सदस्य, शिक्षकहरू मध्येबाट एकजना सदस्य, क्याम्पसका शिक्षकहरू मध्येबाट उपकुलपतिबाट मनोनीत एकजना सदस्य, सञ्चालक समितिमा नियम 3(2) को खण्ड ड बमोजिम प्रतिनिधित्व गर्ने कर्मचारीहरू मध्येबाट एकजना सदस्य, त्यस्तै गरी क्याम्पस प्रमुखहरू मध्येबाट अध्यक्षबाट मनोनीत एकजना सदस्य। अब यसको नोट हजुरहरूले हेर्न सक्नुहुनेछ। नोट भनेको एमसीक्यूका लागि बनाएको प्रश्न हो। क्याम्पस प्रमुखले तोकिएको सहायक क्याम्पस प्रमुखले कार्यकारी समितिको सदस्य सचिव भई काम गर्नुपर्नेछ। त्यस्तै गरी कार्यकारी समितिका सदस्यहरूको पदावधि 2 वर्षको हुनेछ। त्यस्तै गरी कार्यकारी समितिका काम कर्तव्य र अधिकारहरू अब हामी हेर्दैछौँ। रिक्त दरबन्दीहरूमा त्रिवि सेवा आयोगको प्रक्रिया पुरा गरी अस्थायी वा करार शिक्षक र कर्मचारी नियुक्त गर्ने, शिक्षक र कर्मचारीहरूको अतिरिक्त पारिश्रमिक तथा अन्य सुविधा निर्माण गर्ने, त्यस्तै गरी क्याम्पसको चल अचल सम्पत्तिको संरक्षण, रेखदेख र आय आर्जन प्रयोजनमा उपयोग गर्ने गराउने, क्याम्पसको सुपरिवेक्षण र अनुगमन गर्ने। यसका पनि काम कर्तव्य अधिकारहरू थुप्रै रहेका छन् साथीहरू। मैले विशेष विशेष काम कर्तव्य अधिकारहरू मात्र यस प्रश्नमा उल्लेख गरेको छु। हजुरहरूले एकचोटि सबै काम कर्तव्यहरू हेर्न सक्नुहुनेछ। त्यस्तै गरी स्वदेशी सङ्घ संस्था वा व्यक्तिबाट प्राप्त हुने दान ग्रहण गर्न स्वीकृति दिने, कार्यकारी समिति सञ्चालक समितिप्रति उत्तरदायी रहनेछ। कार्यकारी समितिले गरेका निर्णयहरूको अभिलेख राख्ने जिम्मा सदस्य सचिवको हुनेछ। त्यस्तै गरी कार्यकारी समितिको बैठक बस्दा सञ्चालक समितिले तोके बमोजिम बैठक भत्ता उपलब्ध गराइनेछ। त्यस्तै गरी यो भागमा चाहिँ क्याम्पस प्रमुखको काम कर्तव्य अधिकारहरू पनि रहेको छ, हजुरहरूले एकचोटि हेर्नुहोला। प्राङ्गिक समितिको गठन, यसका काम कर्तव्य र अधिकारहरू पनि एकचोटि हेर्नुहोस्। त्यस्तै गरी विभाग र विभागीय प्रमुखको व्यवस्था र विभागीय प्रमुखको काम कर्तव्य र अधिकारहरू पनि हजुरहरू एकचोटि हेर्नुहोस्। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन पनि अनुरोध गर्दछु। साथै हाम्रो यस करेन्ट जीके आइके नेपाल युट्युब च्यानललाई अझैसम्म पनि लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सेयर सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।